नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। योग चिकित्सा र आरोग्यता पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने क्रममा हामी अर्को नयाँ भागमा प्रवेश गरेका छौँ। यस भागको शीर्षक रहेको छ मूलाधार चक्र जागरणका लाभहरू र आरोग्यता। हामी योग दर्शन, योग विज्ञान तथा योग चिकित्साका श्रृङ्खलाहरूमा चक्र साधनाका विषयहरूमा प्रवेश गरेका छौँ, किनकि योग साधना अथवा योगको प्रयोगात्मक अभ्यासहरू गर्नुको अन्तिम उद्देश्य हाम्रो सूक्ष्म शरीरमा रहेका सातवटा ऊर्जाका केन्द्रहरू, प्रमुख सात चक्रहरूको जागरण गरेर हाम्रो शरीरको ऊर्जालाई, मन भावना चेतनाको ऊर्जालाई एउटा एउटा चक्र गर्दै माथि चढाएर सहस्रार चक्रसम्म पुर्याएर अनि ऊर्जाको माध्यमबाट आत्मा तथा चेतनाको विकास गरेर हाम्रो सांसारिक जीवनलाई समृद्ध र पारमार्थिक जीवनलाई मोक्षसम्म लाने प्रयासको यस चक्र साधना विषयमा रहेका छौँ। र चक्र साधना विषय अन्तर्गत हाम्रो चक्रहरू एकपछि अर्को गर्दै जागरण हुँदै गएपछि यसका लाभहरू के कस्ता हुन्छन्, आरोग्यतामा यसको के कस्तो लाभ तथा भूमिका रहेको हुन्छ, त्यस्तै पूर्णताको जीवनमा, सांसारिक जीवनमा, शरीरको आयाममा, स्वास्थ्यको आयाममा, जीवनका सम्पूर्ण आयामहरूमा यसको के कस्तो लाभ तथा भूमिका अथवा योगदान रहेको हुन्छ, यसले हाम्रो जीवनलाई कस्तो बनाउँछ भन्ने सन्दर्भमा चक्र साधना अथवा चक्रको चिकित्सा सम्बन्धी विषयहरू हामी पस्किरहेका छौँ। हामी विषय प्रवेश गरौँ यस शीर्षकको। मनुष्यको सूक्ष्म शरीरमा रहेको कुण्डलिनी शक्ति, कुण्डलिनी शक्तिलाई जीवन ऊर्जा, भाइटल फोर्स, प्राण ऊर्जा पनि भनिन्छ। कुण्डलिनी शक्ति विराट ब्रह्माण्डीय महाऊर्जा हो। कुण्डलिनी अत्यन्तै रहस्यले भरिएको दिव्य शक्ति हो, जो मनुष्यको सूक्ष्म शरीरको मेरुदण्डमा रहेको सबैभन्दा तलको मूलाधार चक्रमा सूक्ष्म रूपमा सुसुप्त अवस्थामा रहेको हुन्छ अथवा निष्क्रिय अवस्थामा, सुतेको अवस्थामा रहेको हुन्छ। कुण्डलिनी शक्तिको प्रकृति अत्यन्तै रहस्यमयी हुन्छ। जब यो सुसुप्त तथा शान्त अवस्थामा हुन्छ, मनुष्यलाई आफ्नो शरीरभित्रै यस्तो विराट शक्ति छ भन्ने बिल्कुल ज्ञात हुँदैन। तर जब योग विज्ञानका 100% वैज्ञानिकतामा आधारित विधि तथा पद्धतिहरूको साधनाको माध्यमबाट कुण्डलिनी शक्ति गतिशील तथा जागृत हुन थाल्छ, तब मात्र आफूलाई ज्ञात हुन्छ कि म भित्र यस प्रकारको दिव्य अलौकिक विराट शक्ति पनि रहेछ भनेर। विराट ब्रह्माण्डीय ऊर्जा कुण्डलिनी शक्ति जागरणको प्रारम्भ मूलाधार चक्र जागरणबाट नै हुन्छ। मूलाधार चक्रमा सुसुप्त अवस्थामा रहेको कुण्डलिनी शक्ति जब योग साधनाका योगासन, प्राणायाम, ध्यान प्रमुख र अष्टाङ्ग योगका आठैवटा चरणहरू पार गरेर कुण्डलिनी ऊर्जा एक चक्रदेखि अर्को चक्र भेदन गर्दै माथि चढ्न थाल्छ। यही अवस्था नै हो हाम्रो शारीरिक शरीर लगायत मानसिक, भावनात्मक, बौद्धिक, आत्मिक अथवा चेतनात्मक शरीरको विकास भइराखेको, आत्माको विकास भइराखेको तथा चेतना आत्माको ऊर्जा ऊर्ध्वगमन भएर परमात्मातिर गइराखेको, मोक्षतिर गइराखेको अवस्था हो। तर मूलाधार चक्रमा स्थित रहेको कुण्डलिनी शक्तिको जागरण प्रारम्भ नभइकन चक्रमा यस प्रकारको ऊर्जा प्रवाहित हुँदैन र चक्र जागरणको प्रक्रिया सुरु हुँदैन। यसका लागि योग साधना, योगका योगासन, प्राणायाम, ध्यानको माध्यमबाट कुण्डलिनी शक्तिलाई, जो मूलाधार चक्रमा सुसुप्त अवस्थामा रहेको हुन्छ, जन्मदैदेखि हरेक मनुष्यमा हुन्छ, त्यसलाई जागृत गरेपछि अनि बल्ल यो कुण्डलिनी शक्तिको दिव्यता, यसबाट हुने अनुभवहरू, यसबाट हुने फाइदाहरू, अनन्त शक्तिको रहस्यको बोध, अनन्त खालका अनुभूतिहरू, दिव्यताहरू, रहस्यहरू, ब्रह्माण्डका चमत्कारहरू थाहा हुँदै जाँदो रहेछ, आफ्नो अनुभूतिमा, अन्तर्ज्ञानमा आउँदै जाँदो रहेछ। यो कुरा साधना गर्ने, गहन रूपले साधना गर्नेहरूको अनुभवमा आउँछ। मनुष्यको शरीरमा कुल 114वटा चक्रहरू रहेका छन् र तीमध्ये 7 चक्रहरू मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र विशेष रूपले मुख्य र महत्त्वपूर्ण मानिन्छन्, किनकि यी चक्रहरूबाट नै मनुष्यको शरीरभरि ऊर्जा प्रवाहित हुने तथा वितरण हुने कार्य हुन्छ।
नाडीहरूको माध्यमबाट। नाडीको सङ्ख्या पनि 72,000, कतै 72 करोड पनि भनिएको छ। प्रमुख नाडीहरू तीनवटा हुन्छन्, इडा नाडी, पिङ्गला नाडी र सुषुम्ना नाडी। यिनै नाडीहरू क्रिस क्रस अथवा नागबेली किसिमले मूलाधार चक्रदेखि माथि आज्ञा चक्रसम्म जाँदाखेरि जहाँ जहाँ क्रस हुँदाखेरि काटिएका छन् त्यही त्यही ठाउँलाई नै चक्र भनिन्छ। त्यहाँ त्यहाँ नै ऊर्जाको प्रवाह बढी हुन्छ र त्यहीँबाट शरीरका त्यससँग सम्बन्धित निकटका अङ्गहरूमा कोष कोषमा ब्रह्माण्डीय ऊर्जाको अथवा प्राण ऊर्जाको अथवा भाइटल फोर्सको प्रवाह जान्छ। कुण्डलिनी ऊर्जा पनि त्यही हो। नाम अनेक अनेक भनिएको छ शास्त्र अनुसार अथवा अध्ययनको विषय अनुसार, तर ऊर्जा भनेपछि हामीले हाम्रो शरीरको ऊर्जा भन्ने बुझ्न सकिन्छ। मनुष्यको सूक्ष्म शरीरमा रहेका यी सात चक्रहरूलाई सृष्टिको समस्त शक्तिको मूल केन्द्र मानिन्छ। मनुष्यका अलग अलग चक्र अनुसार अलग अलग शरीर र अलग अलग स्वास्थ्य रहेका छन्। यी सात चक्र ऊर्जाका मूल शक्ति केन्द्र हुन् र यी चक्रहरूले मनुष्यको शरीर, मन, भावना, बुद्धि, चेतनालाई प्रत्यक्ष रूपमा नियन्त्रण, सन्तुलित र व्यवस्थित गर्दछन्, नियमन पनि गर्दछन्। यी चक्रहरू असन्तुलित तथा निष्क्रिय अवस्थामा रहेका छन् भने यसले मनुष्यको शारीरिक, मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक तथा आध्यात्मिक, आत्मिक पनि सबै शरीर र स्वास्थ्यका लगायत जीवनका सम्पूर्ण आयामहरूमा प्रत्यक्ष रूपमा नकारात्मक प्रभाव पार्दछन् र सक्रिय तथा जागृत अवस्थामा छन् भने प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पार्दछन् यी सबै आयामहरूमा। किनकि चक्र हरेक शरीर तथा स्वास्थ्यका अथवा जीवनका सबै आयामहरूसँग र तिनका हरेक कार्य तथा गतिविधिहरूसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेका हुन्छन् तथा जोडिएका हुन्छन्। चक्रकै ऊर्जाले मनुष्यको सूक्ष्म शरीरका र स्थूल शरीरका गतिविधिहरू सञ्चालित भएका हुन्छन्। हाम्रो अर्को शीर्षक रहेको छ मूलाधार चक्र र यसका आयामहरू। उच्चारण गरिएको शब्दबाट नै स्पष्ट अर्थ हुन्छ कि मूलको अर्थ हो जग र आधारको अर्थ जेमा स्थित छ अर्थात् अडिएको छ भन्ने हो। तसर्थ मूल आधार अथवा मूलाधार चक्र मनुष्यको शरीर, मन, भाव, बुद्धि तथा चेतनाको मूल आधार हो भन्ने स्पष्ट हुन्छ। मूलाधार चक्र मनुष्यको सूक्ष्म शरीरमा रहेको इडा नाडी र पिङ्गला नाडीको मध्यमा रहेको सुषुम्ना नाडीको मूलमा मलद्वारभन्दा 2 अम्मल अगाडि र जननेन्द्रियभन्दा 2 अम्मल पछाडि मेरुदण्डको पुच्छारमा स्थित रहेको हुन्छ। साङ्केतिक रूपमा मूलाधार चक्रलाई चार पात भएको कमलको फूल जस्तो देखाइन्छ। कमलका चार पातले मनुष्यका अन्तःकरण, मन, बुद्धि, चित्त, अहंकारको प्रतिनिधित्व गर्दछन्। मूलाधार चक्रको बीज मन्त्र लम हो, जुन यसको बीज ध्वनिको सूचक हो। यो चक्रको रंग रातो हुन्छ। मूलाधार चक्रले कर्मयोग, पृथ्वी तत्त्व, मंगल ग्रह, मकर र कुम्भ राशि, स्थूल शरीरमा सबैभन्दा तल रहेको गोनाड्स ग्ल्यान्ड तथा प्रजनन ग्रन्थीको प्रतिनिधित्व गर्दछ। मूलाधार चक्रको वाहन ऐरावत हात्ती हो, जसमा इन्द्र देवता विराजमान रहेका छन्। यो चक्रको अधिपति देवता चतुर्भुज ब्रह्मा हुन् र चक्रका अधिकारी भगवान श्री गणेश हुन्। मानवीय विकारहरू काम, क्रोध, मोह, लोभ, ईर्ष्या, घृणा, राग, द्वेष, कामुकता, प्रजनन, माया आदि सबै मूलाधार चक्रको प्रभाव अन्तर्गत पर्दछन् अथवा मूलाधार चक्रको अन्तर्गत आउँदछन्। स्वास्थ्य, बल, बुद्धि, स्वच्छता तथा पाचन शक्ति यही चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। शरीरका अष्टधातु, उपधातु पनि यही चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित छन्। शारीरिक समस्या तथा रोगहरूको सिधा तथा प्रत्यक्ष सम्बन्ध मूलाधार चक्रको अशुद्धता, असन्तुलनता तथा निष्क्रियतासँग नै सम्बन्धित रहेको हुन्छ। यसका साथै सांसारिक प्रगति र आन्तरिक विकास गराएर मनुष्यलाई देवत्वतिरको यात्रामा अघि बढाउन र चैतन्यतासम्म पुर्याउन पनि प्रमुख आधार हो मूलाधार चक्र। किनकि मनुष्यको चैतन्य शक्तिलाई मूलाधार चक्रबाट नै शक्ति मिलिरहेको हुन्छ। मूलाधार चक्र मनुष्यको स्थूल शरीरमा रहेका मांसपेशी, हड्डी, रगत, नसा, बोसो आदिसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। समग्रमा भन्नुपर्दा मूलाधार चक्र मुख्य रूपमा मनुष्यको स्थूल शरीरको स्वास्थ्यसँग प्रत्यक्ष र मानसिक, भावनात्मक, बौद्धिक तथा चेतनात्मक स्वास्थ्यसँग अप्रत्यक्ष रूपमा सम्बन्धित रहेको छ। यसका साथै विश्वास गर्ने क्षमता, शारीरिक बलको क्षमता, आफ्नो बल तथा क्षमतामाथि विश्वास राख्ने, शरीर स्वस्थ राख्ने क्षमता, आफूले थालेको तथा आँटेको कार्य पूर्ण गर्ने सङ्कल्प र क्षमता आदि मूलाधार चक्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुन्छन्। मूलाधार चक्र मनुष्यको शरीरको तल्लो भागका अङ्गहरू गोडा, पिडौला, घुँडा, जाङ, नितम्ब तथा हिप, कम्मरका गतिविधिहरू स्वास्थ्य अवस्थासँग सम्बन्धित रहेको हुन्छ। मूलाधार चक्र र स्थूल शरीरका अङ्गहरूबीचको सम्बन्ध दोहोरो नै हुन्छ। अर्थात् मूलाधार चक्र असन्तुलित, कमजोर तथा निष्क्रिय अवस्थामा छ भने शरीरका यी अङ्गहरू र यिनको स्वास्थ्य अवस्था, सक्रियता तथा शुद्धतामा पनि कमी कमजोरी देखिन्छ र शरीरको तल्लो भागका यी अङ्गहरू अस्वस्थ छन् तथा कमजोर छन् भने मूलाधार चक्रको शक्ति पनि कमजोर हुन जान्छ। एकले अर्कोलाई प्रभाव पारिराखेका हुन्छन्। यसकारण दुवैलाई बलियो गर्नलाई हामीले योग साधना गर्नुपर्छ, आरोग्यताका गतिविधिहरू गर्नुपर्छ। प्रकृतिमा निस्केर अथवा योग ध्यान साधना अथवा अध्यात्मका साधनाहरू सबै जे जेले हाम्रो शरीर, स्थूल शरीर, सूक्ष्म शरीर, जीवनका आयामहरूलाई फाइदा पुर्याउँछ ती सबै गतिविधिहरूलाई आरोग्यताका गतिविधि, आध्यात्मिकताका गतिविधि, योग साधनाका गतिविधि नै भनिन्छ। किनकि सम्पूर्ण कुराहरू आरोग्यता अन्तर्गत नै पर्दछन्, आध्यात्मिक विज्ञान अन्तर्गत नै पर्दछन्, योग साधना अन्तर्गत नै पर्दछन्। मनुष्यको पुरै जीवन नै योगमय छ, अध्यात्ममय छ, आरोग्यमय छ। यसकै वरिपरि हाम्रो सारा प्रयास, हाम्रो सारा इच्छा आकाङ्क्षा, हाम्रो सारा जीवनको ऊर्जा, समय बितिरहेको हुन्छ। अनि त्यो सबै कुराको ऊर्जा, समय खर्च गर्नुको उद्देश्य सांसारिक जीवनमा समृद्धि हासिल गर्न अनि आन्तरिक जीवनमा अथवा पारमार्थिक जीवनमा शान्ति हासिल गर्न, मोक्ष हासिल गर्नलाई नै यी ऊर्जाहरू, समयहरू मनुष्यले लगानी गरिरहेको हुन्छ। मूलाधार चक्र जागृत गर्ने साधना विधि, यसको अन्तर्विषयभित्र प्रवेश गर्छौँ। मूलाधार चक्र जागरण गर्न प्रमुख रूपमा यस चक्रको बीज मन्त्र लमको उच्चारण साधना विधिको अनुसरण गर्ने गरिन्छ। मूलाधार चक्र ध्यान साधना गर्दा चक्रको तत्त्व बीज मन्त्र लम ध्वनि छिटो तथा ढिलो, लामो तथा गहिरो विभिन्न लयमा बार बार दोहोर्याउने गरिन्छ। चक्रलाई याद गरेर, चक्रमा रातो रङलाई याद गरेर, चक्रका कमलपत्रहरूलाई याद गरेर अथवा अरू प्रकारका विशेषता तथा गुणहरूलाई याद गरेर चक्रको, मूलाधार चक्रको ध्यान गर्ने गरिन्छ। यसरी बीज मन्त्र बार बार दोहोर्याउँदा, लम मन्त्रलाई बार बार दोहोर्याउँदा मन्त्रको ध्वनिबाट उत्पन्न हुने ऊर्जाका विशेष प्रकारका कम्पन तथा तरङ्गहरूले मूलाधार चक्रमा यस वरपर रहेका नस तथा नाडीहरूलाई उत्तेजित तथा सक्रिय गर्दछन् अथवा चलायमान गराइदिन्छ र यी तरङ्ग तथा भाइब्रेसनहरू मस्तिष्कसम्म पुग्दछन् र मूलाधार चक्र जागृत हुने प्रक्रिया प्रारम्भ हुन्छ। मूलाधार चक्र जागृत हुने क्रममा आफसे आफ साधकको जीवनमा यो चक्रसँग सम्बन्धित सकारात्मक परिणाम, उपलब्धि तथा प्रतिफलहरू देखिन थाल्छन्, जसलाई हामी हाम्रो आरोग्यताको जीवनशैली अथवा पूर्णताको जीवनशैलीसँग हेर्न सक्छौँ। जीवनमा सहजता, जीवनमा स्वास्थ्य, जीवनमा सरलता, सफलताका अवस्थाहरू, आफ्नो प्रतिभा तथा क्षमताहरू प्रस्फुटन भएको अवस्थाहरू, सबै कामहरू सरलसँग बनेको अवस्थाहरू, आफ्नो बुद्धि विवेक आचरणहरू सही भएको, अनुशासित भएका यी सबै गुणहरू आरोग्यताका गुणहरू हुन् अथवा पूर्णतातर्फ उन्मुख जीवनका गुणहरू हुन्। जब मूलाधार चक्र जागृत हुन थाल्छ, यस चक्रसँग सम्बन्धित मनुष्यका सकारात्मक गुणहरू पनि जागृत हुन थाल्छन् र उसको व्यवहारिक जीवनमा देखिन थाल्छन्। उसको हावभावमा, बोलीमा, व्यवहारमा, नेतृत्वमा, व्यक्तित्वमा देखिन थाल्छन्। सम्बन्धहरूमा, पेसामा, व्यवसायमा, सबैमा चक्र जागृत हुँदाका लाभहरू हामीले हासिल गर्दै जान्छौँ। साधकमा स्वस्थता, वीरता, निर्भीकता, शारीरिक क्षमता, खुसी, सुखी, शान्त र आनन्द भावमा रहने शक्ति पनि जागृत हुँदै जान्छ।
तर मनन गर्नुपर्ने अति महत्त्वपूर्ण पक्ष यो छ कि जसरी मनुष्यको जीवनमा मूलाधार चक्र सन्तुलित, सक्रिय तथा जागृत भएको अवस्थामा सकारात्मक प्रभावहरू देखिन्छन्, त्यसैगरी यो चक्र असन्तुलित, अशुद्ध तथा निष्क्रिय अवस्थामा छ भने मनुष्यको जीवनमा यसका नकारात्मक प्रभावहरू पनि त्यत्तिकै देखिन्छन्। मनुष्य अस्वस्थ, अल्छी, निष्क्रिय, कमजोर, गुनासोले भरिएको, आफ्नो दुर्बलताको दोष अरूलाई दिने तथा अरूलाई गाली गर्ने, हिम्मत नभएको आदि प्रकारको हुन्छ र जीवनका हरेक आयामहरूमा ऊ असफल हुँदै जान्छ। जीवनबाट नै हार्छ एक दिन र आफ्नो लागि र अरूका लागि पनि काम नलाग्ने निकम्मा बन्न सक्छ। अध्यात्म दर्शनका अनुसार मनुष्य तबसम्म पशुवत अथवा जनावर समान रहन्छ जबसम्म उसको सम्पूर्ण ऊर्जा मूलाधार चक्रमा अड्किएर सुसुप्त तथा निष्क्रिय अवस्थामै रहिरहन्छ, अर्थात् बसिरहन्छ। मूलाधार चक्रमा ऊर्जा अड्किएको मनुष्यले भौतिक वस्तु तथा सेवाहरूको भोग, निद्रा र मैथुनको लिप्ततामा मात्र आफ्नो पुरै जीवन, पुरै ऊर्जा, पुरै समय व्यतीत गर्दछ र आफ्नो कुनै प्रकारको बाह्य तथा आन्तरिक विकास नगरिकन नै संसार छाडेर जान्छ, अर्थात् मर्छ। किनकि उसले जीवनभरि नै यही निद्रा, भोग र मैथुनलाई नै सबैभन्दा ठुलो कुरो मान्दछ, शरीरलाई नै सबैभन्दा ठुलो कुरो मान्दछ, अरू कुरा उसको महत्त्वमा पर्दै पर्दैनन्। त्यही हुनाले यस्तै भोगविलासको जीवन व्यतीत गरेर नै ऊ त्यस्तै अवस्थामा यो संसारबाट बिदा हुन्छ। तर भोग, निद्रा, मैथुनमा संयम तथा सन्तुलन राखेर मूलाधार चक्रको साधना गरेर यो चक्रलाई जागृत गराएर मनुष्यको जीवनमा यसका सकारात्मक परिणामहरू ल्याउन तथा यसका लाभहरू लिन सकिन्छ। सकारात्मक परिणामहरू भनेको हाम्रो जीवन आरोग्यमय बन्छ, पूर्णताले भरिन्छ। यस्तो जीवनमा सधैँ खुसी, शान्ति, सफलता, आनन्द मात्रै हुन्छ। सांसारिक जीवन समृद्ध हुन्छ अनि आन्तरिक जीवन शान्त हुन्छ। यसको पूर्ण विज्ञान सनातन अध्यात्म दर्शनको प्रमुख र अत्यन्तै महत्त्वपूर्ण अङ्ग योग साधनासँग रहेको छ, जसले योग साधनालाई अथवा योग विज्ञान, योग दर्शन, योग चिकित्सालाई निष्ठापूर्वक आफ्नो जीवनमा अनुसरण गर्छ। यसका वैज्ञानिक विधिहरूका सबै प्रक्रियाहरूलाई उसले चक्र जागरण गरेर यसका लाभहरू आफ्नो जीवनमा हासिल गरेर जीवनलाई धन्य बनाउन, पूर्ण बनाउन, आरोग्यमय बनाउन सक्छ। तत्त्व बीज मन्त्रोच्चारणका साथसाथ योग साधनाका प्रमुख साधन तथा अङ्गहरू यमका संसारप्रति आफूले गर्नुपर्ने व्यवहार र नियमका आफूले आफैप्रति गर्नुपर्ने व्यवहारहरूका विधिहरूको पालन गर्दै यो साधनाका, योग साधनाका अन्य वैज्ञानिक तथा व्यावहारिक साधन तथा अङ्गहरू योगासन, प्राणायाम, मुद्रा, बन्ध आदिको निष्ठापूर्वक नियमित रूपमा प्रयोगात्मक अभ्यास गरेर मूलाधार चक्रलाई जागृत गर्न र जीवनमा सहजै चक्र जागरणका लाभहरू हासिल गर्न सकिन्छ। यसको तात्पर्य अष्टाङ्ग योगका 8वटा चरणहरूमा यम र नियमका सैद्धान्तिक ज्ञानहरू जानेर मनलाई, विचारलाई शुद्ध बनाएर मैले योग साधना गर्नुपर्छ भन्ने किसिमले आफ्नो मन, विचार, भावलाई तयार गराएर अनि यसका प्रयोगात्मक अभ्यासहरू योगासन, प्राणायाम, मुद्रा, बन्ध, क्रियाहरू आदिको मार्फतबाट अथवा साधना माध्यमबाट आफूलाई चक्र जागरण गर्नका लागि साधनामा लगाउनु पर्दछ अनि मात्र चक्र जागरण हुन सुरु हुन्छ अनि यसका लाभहरू प्राप्त हुन्छ भन्ने अर्थ हाम्रो यो अनुच्छेदमा रहेको छ। आफ्नो शारीरिक तथा मानसिक अवस्था अनुसार सहज लाग्ने जुनसुकै आसनमा बसेर, पल्टेर, उभिएर तथा गोडा झुन्ड्याएर बसेर यस्तो अवस्थामा रहेर मूलाधार चक्रको ध्यान साधना गर्न सकिन्छ। बताइएका विधिहरूको अनुसरण गरेर मूलाधार चक्रको ध्यान कसरी गरिन्छ भनेर हाम्रो शास्त्रहरूमा विस्तारमा बताइएको छ। आसन जुनसुकै भए पनि ध्यान साधनाको महत्त्वपूर्ण शर्त तथा नियम हो। कम्मर, ढाड, गर्दन र शिर सिधा हुनुपर्दछ ताकि मेरुदण्ड सिधा रहोस् र ध्यान साधनाबाट प्राप्त हुने सहस्रार चक्रबाट प्रवेश गर्ने ब्रह्माण्डीय महाऊर्जा शरीरमा सबैतिर सहज किसिमले प्रवाह हुन सकोस् र मेरुदण्डको बिचबाट यो ऊर्जा तलमाथि भएर आफ्नो किसिमले बहन अथवा प्रवाह हुन सकोस्।
शरीर खुकुलो राख्दै आँखा कोमल बन्द गरेर हातमा ज्ञान मुद्रा बुढी औँला र चोरी औँलाको टुप्पा जोडेर हल्का दबाउँदै जोडेर घुँडामाथि आकाशतिर फर्काएर राख्नुपर्दछ र मलद्वार र जनेन्द्रियको बिचमा रहेको मूलाधार चक्रमा आफ्नो ध्यान केन्द्रित गर्दै उक्त स्थानमा रातो बत्ती बलिरहेको तथा रातो फूल फुलिरहेको कल्पना गरेर लामो गहिरो श्वास भर्दै र लामो गहिरो श्वास छोड्दै श्वास प्रश्वासको आउने जाने गतिलाई निहाल्दै मूलाधार चक्रको ध्यान साधना गर्न सकिन्छ। आफ्नो ध्यानलाई तथा मनलाई पूर्णतः चक्रमा, चक्रको मन्त्रमा, चक्रको रङहरूमा, चक्रका अरू विशेषता तथा गुणहरूमा टिकाएर चक्र जागरणका लागि विशेष गरी हठयोगका साधना विधि तथा पद्धतिहरू प्रभावकारी र व्यवहारिक मानिन्छन्। मूलाधार चक्र सन्तुलित, सक्रिय तथा जागृत गर्न विशेष प्रकारका योगासन, मुद्रा, प्राणायाम, क्रिया, बन्धका साधना विधिहरूको नियमित प्रयोगात्मक अभ्यासहरू गरिन्छन्। मूलाधार चक्र जागरणका लागि विशेष गरिकन ताडासन, वीरभद्रासन, मलासन, जानु शीर्षासन, सेतुबन्ध आसन खास रूपले प्रभावकारी र आधारभूत आसन मानिन्छन्। यी योगासनहरूले मनुष्य शरीरको विशेष गरिकन मेरुदण्ड, कम्मर र कम्मर मुनिका अङ्गहरू, गोडा, पिँडौला, घुँडा, जाङ, नितम्ब, कम्मर र यी अङ्गका मांसपेशी, हड्डी, बोसो, नसा तथा नाडीहरू सक्रिय गर्दछन् र मूलाधार चक्रको प्रतीकको रूपमा रहेको पृथ्वी तत्त्वसँग मनुष्यको शरीरलाई प्रत्यक्ष जोड्न मद्दत गर्दछन्। चक्र जागृत गर्न गरिने विशेष प्रकारका योगासन, प्राणायाम, मुद्रा, बन्ध अथवा बन्ध तथा क्रियाहरूको साधना सिद्ध र अनुभवी योग गुरु तथा सद्गुरुहरूको सानिध्यमा रहेर अनुशासित भएर विधिपूर्वक गर्नु अनिवार्य हुन्छ। अन्यथा योगका साधना तथा अङ्गहरू, आसन, प्राणायाम, मुद्रा, बन्ध, क्रियाका विधिहरूले साधकलाई लाभको साथसाथै विशेष परिस्थितिहरूमा कहिलेकाहीँ हानि पनि गर्न सक्दछन्। सही विधि तथा तौर तरिका प्रक्रिया अनुसार साधना गरिएन भने यस्तो अवस्थामा हाम्रो शरीरको आयाम, स्वास्थ्यका आयाम, जीवनका सम्पूर्ण आयामहरूमा नकारात्मक प्रभाव पर्न सक्दछ र आरोग्यता हासिल नहुन सक्छ, स्वास्थ्य हासिल नहुन सक्छ आफूले अपेक्षा गरे अनुसारको। त्यस्तै जीवन चाहिँ नि अपूर्णता, असफलतातिर जान सक्छ। यसकारण हामीले यस कुरामा विशेष ध्यान दिनुपर्छ। प्रारम्भिक अवस्थामा सिक्दाखेरि हामीले जान्ने अनुभवी गुरु तथा प्रशिक्षक योग गुरुहरूको सहयोग लिएर मात्रै मूलाधार चक्र जागरणको क्रियालाई प्रारम्भ गर्नु अति नै बुद्धिमानी मानिन्छ। हाम्रो अर्को शीर्षक रहेको छ मूलाधार चक्रको जागृत अवस्था। जसरी कुनै भवनको स्थायित्व त्यसको जगमा अडिएको हुन्छ, त्यसै गरी मनुष्यको सम्पूर्ण शरीर र स्वास्थ्यका, शरीरका र जीवनका आयामहरूको स्थायित्व मूलाधार चक्रको अवस्थामा निर्भर गर्दछ। किनकि मूलाधार चक्र भवनरूपी मनुष्य शरीर र शरीरको स्वास्थ्यको, शरीरको तथा जीवनका आयामहरूको जग हो। तसर्थ मनुष्यको जीवनमा मूलाधार चक्र अत्यन्तै महत्त्वपूर्ण रहेको हुन्छ। यसकारण हरेक मनुष्यले सर्वप्रथम मूलाधार चक्र सन्तुलित, व्यवस्थित तथा जागृत गर्नु अति आवश्यक हुन्छ। यदि मूलाधार चक्र बलियो, सन्तुलित र व्यवस्थित, सक्रिय छ तथा जागृत छ भने मनुष्यको बाह्य तथा आन्तरिक विकास राम्रोसँग हुन्छ। बाहिरको संसारमा तथा भित्रको अर्थात् आन्तरिक संसारमा घट्ने कुनै पनि राम्रा तथा नराम्रा घटनाहरूले उसलाई खासै प्रभाव पार्दैनन्। सुख र दुःखमा मातिने र आत्तिने गर्दैन तथा विचलित हुँदैन। चुनौतीहरू, कठिनाइहरू आए भने सजिलै त्यसको समाधान गर्न सक्छ र अझ कतिपय अवस्थामा त चुनौती कठिनाइहरूलाई नै अवसरमा बदलेर जिन्दगीलाई नै कायापलट गर्न सक्छ, सफल रहन सक्छ, व्यक्तित्व निर्माण गर्न सक्छ, नेतृत्व क्षमता लिन सक्छ यदि चक्रहरू जागृत भए भने। जीवनमा आइपर्ने सबै सकारात्मक तथा नकारात्मक घटनाहरूलाई प्राकृतिक चक्रको रूपमा अथवा यो जसलाई पनि पर्छ भन्ने किसिमले स्वीकार भावले सहजै सन्तोष मान्दछ र स्वीकार गर्दछ र आफू सदा स्थिर, स्वस्थ, गम्भीर, शान्त र आनन्दित भएर जीवन व्यतीत गर्दछ। आफू जस्तै गरी अरूलाई पनि जीवन व्यतीत गर्न मौका प्रदान गर्दछ, स्वतन्त्रता प्रदान गर्दछ।
किनकि उसमा समभावको भावना वृद्धि हुन्छ। सबै चक्र, सबै शरीर र सबै स्वास्थ्यका आयामहरूको अथवा सबै जीवनका आयामहरूको मूल आधार मूलाधार चक्र सन्तुलित, सक्रिय तथा जागृत भएको छ भने बाँकी कुरा तथा विषयहरूलाई बिस्तारै आफ्नो अनुकूल सन्तुलित तथा व्यवस्थित बनाउन सकिन्छ भन्ने कुरा मनुष्यलाई जो साधना गर्छ योगको राम्रोसँग ज्ञात हुन्छ र उसले आफ्नो जीवनलाई त्यसै अनुरूप अगाडि बढाउँछ। जीवनमा बाहिर समृद्धि र भित्र शान्ति हासिल गर्दछ, आरोग्यताले पूर्ण हुन्छ, जीवन नै पूर्णताले भरिन्छ, सांसारिक रूपमा समृद्ध हुन्छ, सांसारिक जीवन सहज हुन्छ र पारमार्थिक जीवनको विकासको मार्ग खुल्छ। अन्त्यमा मूलाधार चक्रमै मनुष्य शरीर र स्वास्थ्यका अथवा जीवनका सम्पूर्ण विषय तथा आयामहरू प्रत्यक्ष रूपमा सम्बन्धित तथा आश्रित रहेका हुन्छन्। प्रारम्भमा माथिका सबै चक्रका अवस्था तथा गतिविधिहरू मूलाधार चक्रमै स्थित तथा निर्भर हुन्छन् र सबै प्रक्रियाहरूको विकासको सुरुवात मूलाधार चक्रबाट नै प्रारम्भ हुन्छन्। यसको तात्पर्य मूलाधार चक्रको जागरण प्रारम्भ भएपछि नै त्यहाँ स्थित कुण्डलिनी शक्ति अथवा प्राण ऊर्जा अथवा जीवन ऊर्जा, भाइटल फोर्स, लाइफ एनर्जी अथवा हाम्रो ब्याट्री ऊर्ध्वगमन भएर माथिका चक्रहरूमा जान थाल्छ र अनि माथिका चक्रहरू पनि क्रमशः जागृत हुन्छन्। तर मूलाधार चक्र जागृत नभइकन कुण्डलिनी शक्ति जागृत हुँदैन। मूलाधार चक्र जागृत भएपछि कुण्डलिनी शक्ति जागृत हुन्छ र यही कुण्डलिनी शक्तिले यसैको ऊर्जाले बिस्तारै अरू चक्रहरू भेदन गर्दै जागृत गर्दै माथि जान्छ र परम ऊर्जा अथवा विशिष्ट समष्टि ऊर्जा ब्रह्माण्डको ऊर्जासँग एकाकार हुन्छ। त्यही अवस्थालाई नै बुद्धत्व प्राप्ति अथवा इन्लाइटेनमेन्ट भनेर भनिएको छ सनातन अध्यात्म विज्ञानमा तथा सनातन अध्यात्म दर्शनमा। यसकारण हरेक मनुष्यले आफूभित्रै स्थित तर उचित अवसर तथा वातावरणको अभावमा सुसुप्त अवस्थामा दबेर अप्रकट अवस्थामा रहेका हाम्रा हरेक चक्र चक्रसँग सम्बन्धित जन्म जन्मका आफ्ना सम्पूर्ण प्रतिभा, क्षमता, सृजनशीलता, रचनात्मकता, सकारात्मक गुणहरू बाहिर प्रस्फुटन गर्न सर्वप्रथम मूलाधार चक्र जागृत गर्नु अति आवश्यक हुन्छ। मूलाधार चक्र जागृत भइसकेपछि अनि यसका लाभहरू अनगिन्ती हामीले महसुस गर्दै जान्छौँ। जीवन नै अर्कै हुन्छ, सांसारिक जीवन नै अर्कै हुन्छ, पारमार्थिक जीवन पनि एकदमै दिव्यताले भरिएको अर्कै प्रकारले अगाडि बढ्छ। म त्यस्तो व्यक्ति हुँ र मेरो जीवन त्यस्तो हो र मेरो शरीरको आयाम, स्वास्थ्यको आयाम त्यस्तो हो र भन्ने खालको आफैलाई चकित पार्ने खालको चमत्कारिक, रहस्यमयी, दिव्य भावातीत अनुभूतिहरू मनुष्यको अन्तर्ज्ञानमा, शरीरमा, मनमा, भावनामा, चेतनामा, बुद्धिमा हुन थाल्छ र पुरै जीवन नै परिवर्तन हुन्छ। सकारात्मक किसिमले, एक किसिमले भनौँ भने कायापलट हुन्छ, पुरै प्रलय हुन्छ। सकारात्मक किसिमले प्रलय भनिएको छ यहाँ। चक्र श्रृङ्खलामा मूलाधार चक्रका अथवा मूलाधार चक्र जागरणका लाभहरु र आरोग्यतामा यसको प्रभाव अथवा जीवनको पूर्णतामा यसको प्रभाव भन्ने सन्दर्भको शीर्षकलाई हामीले यही सम्पन्न गरेका छौँ। हामी अर्को नयाँ भागमा नयाँ शीर्षकमा पुनः उपस्थित हुनेछौँ। त्यति बेरसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।